हेलो साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो आजको यस भिडियोमा। र आज भने चाहिँ हामीले वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङको वाटर डिमान्डको बारेमा पढ्दै थियौँ र वाटर डिमान्डको हामीले सबै डिमान्डहरू पढेर सक्यौँ। अब लास्टमा चाहिँ हामीले भेरिएसन इन डिमान्डमा हामीले पुगेका थियौँ है त। भेरिएसन इन डिमान्ड्समा हामी पुगेका थियौँ। अब भेरिएसन इन डिमान्डमा के के छ भन्दाखेरि चाहिँ अब के के डिमान्डहरूमा भेरिएसन आउन सक्छ होइन। अब डिमान्ड जस्तै अब हामीले एउटा सबै डिमान्डहरूलाई कन्सिडर गरेर एउटा एभरेज एनुअल टोटल डिमान्ड भनेर average annual total demand निकाल्यौँ होइन। एभरेज एनुअल टोटल डिमान्ड हामीले सबै डिमान्डहरूलाई कन्सिडर गरेर निकाल्यौँ। अब यो डिमान्डमा पनि त भेरिएसन आउन सक्छ नि त, त्यही भएर हामीले यसमा चाहिँ सर्टेन फ्याक्टरहरू हाल्नु पऱ्यो कि। जस्तै अब डेली डिमान्डमा हामीले कति हाल्नु पऱ्यो, डेली डिमान्ड हामीले निकाल्नु पऱ्यो भने डेली डिमान्डमा कतिले भेरिएसन हाल्नु पऱ्यो भन्दाखेरि चाहिँ 1.8 इन्टु क्यू हाल्नु पऱ्यो है त। अब यदि हामीले डेली डिमान्डलाई जस्तै डेली डिमान्ड भनेको जस्तै बिहानको टाइममा हामीले धेरै पानी युज गर्छौँ होइन, दिउँसोको टाइममा अलिक कम युज गर्छौँ, साँझ आउँदा कम युज गर्छौँ। त्यो डेली डिमान्डको यदि हामीले कन्सिडर गर्ने हो भने हामीले 1.8 into Q factor हामीले हाल्नु पऱ्यो है त। अनि सेकेन्डमा हामीसँग अर्को के छ भन्दाखेरि चाहिँ डेली पछि आवरली है त। आवरली डिमान्ड निकाल्नु पऱ्यो भने आवरली डिमान्ड फ्याक्टर हामीले हाल्नु पऱ्यो, कन्सिडर गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 1.5 इन्टु क्यू गर्नु पऱ्यो है त। अनि कता कतै 2.7 अनि यो डेली डिमान्ड क्यू पनि लेखा हुन्छ, तर यसलाई चाहिँ प्रायोरिटी दिउँ है हामीले चाहिँ। ल 1.5 इन्टु 1.8 गरेर 2.7 आएको है। यो कता कता यो पनि लेखेको पाइन्छ है। अनि त्यसपछि अब डेली डिमान्डपछि आवरली डिमान्ड, आवरली डिमान्डपछि हामीसँग अर्को एउटा के डिमान्ड छ भन्दा चाहिँ सिजनल डिमान्ड है त। सिजनल डिमान्डमा चाहिँ अब गर्मीको मौसममा बढी हामीले पानी युज गर्छौँ होइन, जाडोकोमा अलिक कम युज गर्छौँ, त्यसमा चाहिँ 1.4 इन्टु क्यू फ्याक्टर हामीले राख्छौँ है त। अब यो तिनटै फ्याक्टरलाई मल्टिप्लाई गर्ने भने एउटा पिक फ्याक्टर हामीले निकाल्ने भने तिनटैलाई मल्टिप्लाई गरेर एउटा पिक फ्याक्टर हामीले निकाल्ने हो भने पिक फ्याक्टर भनेको कति हुने भयो भन्दा 1.8 इन्टु 1.5 इन्टु कति हुन्छ 1.4, यो गर्दाखेरि समथिङ 3 पोइन्ट कति समथिङ आउँछ होइन। अब त्यसलाई हामीले हेर्ने भने पिक फ्याक्टर भनेको हाम्रो कतिदेखि कतिसम्म रेन्ज गऱ्यो भन्दाखेरि चाहिँ 2देखि 4सम्म के भयो हाम्रो रेन्ज भयो। अब हामीले यसमा यो क्यू एउटा हामीले टोटल डिमान्ड निकाल्छौँ। अब यसमा चाहिँ सर्टेन यो बिचको एउटा भ्यालुलाई चाहिँ लिएर सपोज मैले 3 भन्नेलाई लिएर यसमा सर्टेन सेफ्टी फ्याक्टर 3 राखेर अनि यसलाई अझ कन्सिडर गर्नु पऱ्यो। अब यसमा यसरी कन्सिडर गऱ्यौँ भने के भयो भन्दाखेरि चाहिँ प्रत्येक डिमान्ड मिट हुने भयो, daily demand, hourly demand, seasonal demand, सबै डिमान्डहरू मिट हुने भयो है त। बुझिन्छ होला। अब यसपछि हाम्रो नेक्स्ट छ भेरिएसन इन डिमान्ड पछि हामीसँग अर्को नेक्स्ट छ टपिक पपुलेसन फरकास्टिङ है त। नेक्स्ट टपिक भनेको हाम्रो के छ पपुलेसन फरकास्टिङ अब है त। पपुलेसन फरकास्टिङ। अब पपुलेसन फरकास्टिङ गर्ने बेला हामीसँग के छ भन्दाखेरि चाहिँ पपुलेसन फोरकास्टिङ गर्ने हामीसँग भेरियस मेथड छ। पहिला सुरुमा चाहिँ हाम्रो अर्थमेटिक इन्क्रिज मेथड छ, अर्थमेटिक इन्क्रिज मेथड छ, अर्थमेटिक इन्क्रिज मेथड छ। अब अर्थमेटिक इन्क्रिज मेथडमा के हुन्छ भन्दाखेरि चाहिँ अब अर्थमेटिक इन्क्रिज मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यसको फर्मुला निकाल्ने फर्मुला पी पपुलेसन निकाल्ने फर्मुला के छ भन्दा चाहिँ P naught plus N X bar छ है त। वेयर एक्स बार भनेको हाम्रो के हो मिन हो, ठिक छ। एन भनेको number of year in decades है त। कति वर्षसम्मलाई चाहिँ हामीले कन्सिडर गरेर हामीले के गर्ने हो राख्ने हो, त्यो पनि 10-10 वर्षको इन्टरभलमा। जस्तै अहिले 10, 20, 20 वर्षलाई कन्सिडर गरेर हो कि 30 वर्षलाई हो कि डिकेडमा राख्नु पऱ्यो है। त्यसपछि पी not भनेको फेरि के हो इनिसियल पपुलेसन है त, इनिसियल पपुलेसन। अनि यसमा चाहिँ एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा चाहिँ ग्रोथ रेट चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ जस्तै ग्रोथ रेट घरि बढ्न सक्छ घरि घट्न सक्छ नि त, तर यसमा चाहिँ हामीले के लेखिरहेको छौँ भन्दा चाहिँ ग्रोथ रेटलाई चाहिँ हामीले के लेखिरहेको छौँ कन्सट्यान्ट लेखिरहेको छौँ है। ग्रोथ रेट is constant अनि it is suitable for, यो के को लागि सुइटेबल फर हुन्छ भन्दा चाहिँ it is suitable for large and established cities है त। लार्ज र इस्टाब्लिस सिटिजहरूको लागि चाहिँ के हुन्छ यो रेस्पोन्सिबल हुन्छ है त। It is suitable for the large and established cities. जुन सिटिजहरू अलरेडी इस्टाब्लिस भइसकेका छन् त्यस्तो सिटिजहरूको लागि के हुन्छ यो रेस्पोन्सिबल हुन्छ है त। अब अर्थमेटिक इन्क्रिज मेथड भनेको हाम्रो 1 नम्बरमा रह्यो। अब त्यसपछि सेकेन्ड नम्बरमा हामीसँग के छ भन्दा चाहिँ जियोमेट्रिकल इन्क्रिज मेथड छ है त। Geometrical increase method.
Geometrical increase method. Geometrical increase मेथडमा के छ भन्दाखेरि चाहिँ अब हेरौँ है त। जियोमेट्रिकल इन्क्रिज मेथडमा अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसको फर्मुला लेखौँ पहिला। पी निकाल्ने फर्मुला चाहिँ के छ भन्दा चाहिँ P naught into 1 plus R by 100को पावरमा के हुन्छ? एन हो है त। वेयर अब आर भनेको चाहिँ के हो भन्दा चाहिँ ग्रोथ रेट हो। अब ग्रोथ रेट चाहिँ भ्यारिज गर्छ, ग्रोथ रेट भनेको अब चेन्ज हुन्छ है त। अनि यो भनेको चाहिँ पी not भनेको initial population, initial population, initial population। अनि एन भनेको चाहिँ number of years, number of years in decade है त, इयर्स इन डिकेड, ठिक छ। अब यो फर्मुला भनेको हाम्रो जियोमेट्रिकल, यदि ग्रोथ रेट भ्यारी भइरहेको छ भने, अब कम्पाउन्डेड फर्ममा छ भने चाहिँ हामीले यस्तो बेलामा यो formula geometrical increase method use गरेर चाहिँ पपुलेसन फरकास्ट गर्नु पऱ्यो। Population into total demand multiply गऱ्यौँ भने त्यति क्यापासिटी अफ वाटर चाहिँ हामीलाई रिक्वायर्ड हुन्छ वाटर सप्लाई गर्नको लागि। टोटल डिमान्ड के अरे वाटर डिमान्ड भनेको त्यसरी हामीले वाटर डिमान्ड निकाल्न सक्छौँ है त। अब त्यसपछि हाम्रो के छ, त्यसपछि हामीसँग अर्को एउटा इन्क्रिमेन्टल इन्क्रिज मेथड छ। Incremental increase method, incremental increase method र इन्क्रिमेन्टल इन्क्रिज मेथड र डिक्रिजिङ मेथड छ। अब यो दुइटा खासै इम्पोर्टेन्ट छैन है, यो डिक्रिजिङ मेथड छ, यो खासै इम्पोर्टेन्ट छैन, यो चाहिँ याद राखौँ, तर बट त्यस्तो धेरै नपढ्दा हुन्छ है त। अब यसको यो आर निकाल्ने फर्मुला पनि छ एउटा। आर निकाल्ने फर्मुला के छ भन्दा चाहिँ root under T root under P2 divide by P1, P2 divide by P1 minus 1, यो एउटा फर्मुला छ। यो आर निकाल्ने फर्मुला, यो ग्रोथ रेट निकाल्ने फर्मुला। यहाँ यन होला है, पावर यन माइनस वान है त। T P2 by P1 N minus 1, यो एउटा फर्मुला छ। यो फर्मुला पनि खासै इम्पोर्टेन्ट त छैन, तर बट यति पपुलेसन फरकास्टिङमा arithmetic increase method, geometrical increase method यति दुइटा याद राखे हुन्छ। अनि यो भनेको चाहिँ यो इस्टाब्लिस के अरे इस्टाब्लिस र लार्ज सिटिजहरूको लागि चाहिँ यो मेथड हामीले युज गर्छौँ। यो भनेको चाहिँ प्लानिङ गर्नको लागि सिटिजहरू होइन, अब त्यो प्लानिङ गर्नको लागि अनि ग्रोथ रेटलाई कन्सिडर गरेर जानु पऱ्यो भने चाहिँ हामी यो मेथडबाट जान्छौँ है त। अब यसपछि हाम्रो नेक्स्ट भनेको टपिक भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामीले पपुलेसन फरकास्टिङ पनि गरिसक्यौँ है त। अब त्यसपछि हामीसँग अब वाटरको है त, वाटरको प्रपर्टिजहरू पढौँ है त। वाटरको हामीले हेरौँ है त। पहिला वाटरमा कतिवटा कुराहरू हुन्छ, कतिवटा इम्प्युरिटिज हुन्छ भन्दा चाहिँ physical impurities, physical impurities, physical impurities, ठिक छ, फिजिकल इम्प्युरिटिज। अर्को भनेको चाहिँ वाटरमा हुन्छ केमिकल इम्प्युरिटिज, केमिकल इम्प्युरिटिज, र अर्को भनेको चाहिँ वाटरमा हुन्छ बायोलोजिकल इम्प्युरिटिज होइन, अर्को हुन्छ बायोलोजिकल इम्प्युरिटिज, बायोलोजिकल इम्प्युरिटिज है त। अब फिजिकल इम्प्युरिटिजभित्र हामीसँग कतिवटा कुरा हुन्छ भन्दा चाहिँ पहिला सुरुमा चाहिँ हामीसँग सस्पेन्सन सलिड्स, वाटरमा कति सस्पेन्सन सलिड हुन्छ, सस्पेन्सन सलिड्स, सस्पेन्सन सलिडपछि हामीसँग अर्को के हुन्छ भन्दा चाहिँ टर्बिडिटी, ठिक छ, टर्बिडिटी, टर्बिडिटी पछि हामीसँग अर्को हुन्छ कलर, कलर पछि हामीसँग अर्को हुन्छ suspension solid, turbidity, colour, taste and odour, taste and odour, अनि लास्टमा हामीसँग हुन्छ टेम्परेचर है त। ल अब यति कुराहरू चाहिँ हामीले बिस्तार बिस्तार रूपमा चाहिँ पढौँ है त। पहिला सुरुमा सस्पेन्सन सलिडको बारेमा पढौँ, अनि त्यसपछि चाहिँ अरू कुराहरू पढ्दै जाउँ है त। अब पहिला सुरुमा सस्पेन्सन सलिड भन्नुभन्दा पहिला हामीले टोटल सलिड्स पढ्नु पऱ्यो है त। टोटल सलिड्स पढ्नु पऱ्यो। अब टोटल सलिड्सभित्र अब हेर्ने जस्तै कुनै पनि एउटा वाटर छ भने, कुनै पनि एउटा वाटर छ भने वाटरमा अब सलिड्सहरू हुन्छन्। जस्तै अब यहाँ माथि एउटा फ्लोट भएको सलिड, पानीमा तैरिने खालका सलिडहरू हुन्छन्, ठिक छ। अनि जसको डेन्सिटी कम हुन्छ त्यो तैरिन्छ, तैरिनेवाला सलिड भयो। अर्को भनेको सेटलिङवाला सलिड भयो होइन, पानीमा तल पिँधमा जमेर बसेका सेटलहरू भयो। अब यो सस्पेन्सन सलिड भनेको जुन चाहिँ पानीमा यसरी सस्पेन्ड भएर बस्छ कि, पानीमा यसरी झुन्डेर बस्ने खालका सलिड भनेका चाहिँ कस्ता सलिड हुन् भन्दा चाहिँ सस्पेन्सन सलिड हुन् है त। ओके, अब सस्पेन्सन सलिड भनेको यसरी झुन्डिने सलिड, डिजल्भ सलिड भनेको पानीमा घोलिने, पानीसँगै पुरै कम्प्लिटली घोलिने सलिड भनेको चाहिँ हाम्रो के हो, डिजल्भ सलिड हो। भनेपछि हाम्रो टोटल सलिड भनेको के सलिड हुन् भन्दाखेरि चाहिँ टोटल सलिड्स भनेको चाहिँ हाम्रो अब इनर सलिडलाई चाहिँ हामीले झिकेर फाल्न सक्छौँ होइन, फ्लोटिङवाला र सेटलवालालाई, तर यो सलिडहरूलाई चाहिँ हामीले स्पेसल ट्रिटमेन्ट गर्नुपर्छ क्या। टोटल सलिड भनेको चाहिँ हाम्रो के हो भन्दा चाहिँ सस्पेन्सन सलिड, सस्पेन्सन सलिड हो, प्लस के हुन्छ डिजल्भ सलिड हुन्, ठिक छ, डिजल्भ सलिड हुन्। अब सस्पेन्सन सलिड र डिजल्भ सलिडमा कति साइजको सस्पेन्सन सलिड हो, कति साइजको डिजल्भ सलिड हो, त्यो कुराहरू हामीले पत्ता लगाउनु पर्यो। पत्ता लगाउनुको लागि हामीले के गर्ने भन्दाखेरि चाहिँ कुनै पनि एउटा वाटर लिने, ठिक।
ठिक छ, वाटर लिने। अब वाटर लिइसकेपछि वाटरलाई के गर्ने? कम्प्लिटली इभापोरेट गरिदिने। अब यहाँबाट हिट गरिदिने वाटरलाई। वाटरलाई के गरिदिने? हिट गरिदिने। हिट गरिसकेपछि के हुन्छ? यो कम्प्लिटली वाटर इभापोरेट हुन्छ। इभापोरेट भइसकेपछि तल के बस्छ? हाम्रो सलिड्सहरू बस्छ, होइन? टोटल सलिड बस्छ। अब टोटल सलिडलाई के गर्ने भन्दाखेरि चाहिँ हामीले एउटा IS sieve हुन्छ, वाटमेन सिभ भन्ने हुन्छ, ठिक छ? वाटमेन सिभ भन्ने हुन्छ, वाटमेन सिभ भन्ने हुन्छ। यसको सिभको डायमिटर चाहिँ कति हुन्छ भन्दा चाहिँ यसको सिभको साइज भनेको चाहिँ तिम्रो साइज भनौँ न, डाय भन्दा नि 1.58 माइक्रोमिटरको साइज हुन्छ। अनि यसबाट चाहिँ हामीले यो टोटल सलिडलाई के गर्ने? यो सिभमा, जालीमा पठाउने। पठाइसकेपछि जुन यो चाल्नीमा जुन जुन माथि बस्छ, मतलब रेसिड्यू भएर बस्छ, त्यसलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ, रेसिड्युलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ सस्पेन्सन सलिड भन्ने। अब जुन यहाँबाट पास भएर तल प्यानमा बस्छ, त्यसलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ डिजल्भ सलिड भन्ने है त। ओके, अब सस्पेन्सन सलिड र डिजल्भ सलिड भनेको मिनिङ बुझ्यो होला, होइन? अब त्यसपछि सस्पेन्सन सलिड र डिजल्भ सलिडको मिनिङ बुझ्यो भने अब सस्पेन्सन सलिड, अब टाइप्स अफ सलिड, अर्को यिनीहरूको साइजहरू हेर्ने भने चाहिँ यस्तो हुन्छ कि सस्पेन्सन सलिड भन्छौँ, सस्पेन्सन, अनि अझै एउटा हुन्छ कोलाइडल सोलिड, कोलाइडल, र अर्को भनेको डिजल्भ सलिड भनेर हुन्छ क्या। अब सस्पेन्सन सलिडको साइज भनेको 10 to the power -1देखि लिएर 10 to the power -3। यसको भनेको 10 to the power -3देखि लिएर 10 to the power -6। यसको भनेको 10 to the power -6देखि लिएर 10 to the power -8सम्म साइज हुन्छ है त। यो साइजहरू पनि हामीले याद राख्दा राम्रो है त। अब सस्पेन्सन सलिड, कोलाइडल सलिड र डिजल्भ सलिडको बारेमा चाहिँ थोरै कुराहरू बुझियो होला, होइन? अब पानीमा कति हुनुपर्छ त? सस्पेन्सन टोटल सलिड पानीमा कति प्रेजेन्ट हुनुपर्छ भन्दा चाहिँ टोटल सलिड्स, होइन, टोटल सलिड्स, यो डिजल्भ सलिड त पानीमा हुनै हुँदैन, डिजल्भ सलिड पानीमा हुनै हुँदैन। सस्पेन्सन सलिड कतिसम्म, यो टोटल सलिड मतलब टोटल सलिड अथवा सस्पेन्सन सलिड भनेको कति हुनुपर्छ पानीमा भन्दाखेरि चाहिँ हाम्रो एसेप्टेबल लिमिट भनेको चाहिँ 500 मिलिग्राम पर लिटर हो, ठिक छ? 500 मिलिग्राम पर लिटर हो। अनि रिजेक्सन लिमिट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ, रिजेक्सन लिमिट भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 2000 मिलिग्राम पर लिटर। यति एमाउन्ट अफ सस्पेन्सन सलिड छ भने त्यस्तो खालको पानीलाई चाहिँ हामीले वाटर सप्लाईको लागि युज गर्दैनौँ है त। ल, अब टोटल सलिड पछि हामीसँग सेकेन्डमा के छ, कुन कुन टपिक थियो भन्दाखेरि चाहिँ टोटल पछि सेकेन्डमा के थियो भन्दा टर्बिडिटी है त। टर्बिडिटी सेकेन्ड टपिक हाम्रो के थियो भन्दा चाहिँ टर्बिडिटी थियो है त। टर्बिडिटी भनेको पानीमा जति पनि धुन्लापन हुन्छ नि, धुन्लापन, पानीमा हुने ट्रान्सप्यारेन्सी अथवा धुन्लापन, ट्रान्सप्यारेन्सीलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ टर्बिडिटी भन्छौँ, ठिक छ? अब टर्बिडिटीले के को कारणले गर्दा टर्बिडिटी हुन्छ भन्दा चाहिँ turbidity is due to suspension सलिडले गर्दा हुन्छ है त। अब हेरे, सस्पेन्सन सलिडले गर्दाखेरि चाहिँ टर्बिडिटी हुन्छ सस्पेन्सन सलिडले। अब कसरी सस्पेन्सन सलिडले गर्दा टर्बिडिटी हुन्छ भन्दा चाहिँ सपोज यो एउटा पानी छ, ठिक छ? यो यहाँ चाहिँ सपोज वाटर छ, यसरी वाटर छ, ठिक छ? अब यो वाटरमा के छ भन्दाखेरि चाहिँ यो वाटर छ, ठिक छ? अब यहाँ चाहिँ हाम्रो सपोज सस्पेन्सन सलिडहरू छन्, ठिक छ? यहाँ चाहिँ यसरी सस्पेन्सन सलिडहरू छन्। अब उताबाट अब मैले यो बोतललाई यसरी लिएँ, ठिक छ? यो मसँग बोतल छ, ठिक छ? यो मसँग बोतल छ। अब यो सपोज यो पानी, यो अलिकति उ कलरको रहेछ पानी, होइन? अर्को बोतल भए राम्रो हुन्थ्यो, ठिकै छ, केही भएन। अब यो पानीभित्र, होइन, अब मैले यतापट्टि औँला राखेको छु, ठिक छ? अब यतापट्टि औँला राख्दाखेरि, मैले यो यतापट्टि औँला राख्दा यताबाट हेर्दाखेरि त्यो देख्न सक्छु कि सक्दिनँ? त्यो धुन्लापनलाई नै हामीले के भन्छौँ? टर्बिडिटी भन्छौँ, होइन? अब मैले यहाँ औँला राखेँ, ठिक छ? अब पहिला के हुन्छ? लाइट के हुन्छ भन्दा चाहिँ पहिला मेरो औँलामा ठोक्किन्छ, अनि यताबाट भित्र छिर्छ। भित्र छिरिसकेपछि के हुन्छ? यदि यहाँ सस्पेन्सन सोलिड छन् भने सस्पेन्सन सोलिडमा ठोक्किन्छ। सस्पेन्सन सोलिडमा ठोक्किने बित्तिकै के हुन्छ? स्क्याटरिङ हुन्छ। लाइटहरू के हुन्छ? स्क्याटरिङ हुन्छ। हो, यो स्क्याटरिङले गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टर्बिडिटी देखिन्छ। भनेपछि टर्बिडिटी केले गर्दा हुन्छ भन्दा चाहिँ मेनली सस्पेन्सन सलिडले गर्दा हुन्छ। अब सस्पेन्सन सलिड पनि कति फाइन छ, कति फाइननेस छ, होइन, फाइननेसमा पनि डिपेन्ड गर्छ है। अब यहीँ सस्पेन्सन सोलिडलाई मैले अझ फाइन बनाएर, टुक्रा पारेर अझ सानो साइजको बनाएर राखेँ भने झन् धेरै टर्बिडिटी दिन्छ। यो it doesn't depend upon weight। वेटमा कति वेटको छ भने डिपेन्ड गर्दैन। केमा डिपेन्ड गर्छ भन्दा चाहिँ बट डिपेन्ड अन फाइननेस, फाइननेसमा डिपेन्ड गर्छ। डिपेन्ड्स अन फाइननेसमा है त। फाइननेसमा फाइननेसमा डिपेन्ड गर्छ, ठिक छ। यो चाहिँ अझ फाइननेसमा डिपेन्ड गर्छ, टर्बिडिटी केमा डिपेन्ड गर्छ? फाइननेसमा डिपेन्ड गर्छ है त। अब यो भयो। अब टर्बिडिटी निकाल्ने हामीसँग धेरै मेथडहरू छ टर्बिडिटी निकाल्ने होइन। अब टर्बिडिटी रड मेथड छ, त्यसपछि नेफ्लोमेट्रिक टर्बिडिटी युनिट छ है। अब त्यसमध्ये चाहिँ नेफ्लोमेट्रिक टर्बिडिटी युनिट एनटियु चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ होइन। त्यही पनि मैले एउटा सर भनिदिन्छु त्यो एउटा रड मेथडवाला। जस्तै यसमा चाहिँ के छ, सपोज यो वाटर छ, ठिक छ। वाटरमा के गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ के गर्ने भन्दा चाहिँ 1 मिलिग्राम पर लिटर चाहिँ हामीले के गर्ने, यसमा सिलिका या सिलिका हाल्ने, ठिक छ। सिलिका हालिसकेपछि यसमा के हुन्छ, सर्टेन टर्बिडिटी हुन्छ। अनि यहाँबाट हामीले के गर्ने भन्दाखेरि चाहिँ यसरी एउटा रड राख्ने, ठिक छ। अब रड राखेर जुन पोइन्टसम्म यो देखिन्छ, जुन पोइन्टसम्म देखिन्छ र जुन पोइन्टदेखि देखिन छोड्छ त्यो पोइन्टमा चाहिँ हामीले के गर्ने, यसरी यहाँ 1 मार्क गर्ने। अनि फेरि यसमा अझै 1 mg milligram per litre हामीले के एड गर्ने भन्दा चाहिँ सिलिका एड गर्ने, ठिक छ। अनि फेरि त्यसमा चाहिँ टू मार्क गर्ने, त्यसरी 3 मार्क गर्ने हो। यसरी चाहिँ एउटा रड बन्छ क्या एउटा। अनि हो त्यो साइजको चाहिँ रड बन्छ। अनि त्यो मेथड भनेको चाहिँ हाम्रो के भन्छ, टर्बिडिटी रड मेथड भन्छौँ है, टर्बिडिटी रड मेथड भन्छौँ। त्यो खालको मेथडलाई टर्बिडिटी रड मेथड भन्छौँ। त्यसपछि हामीसँग अर्को मेथड भनेको नेफ्लोमेट्रिक टर्बिडिटी युनिट भन्ने मेथड छ, ठिक छ। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ यहाँ एउटा वाटर छ, ठिक छ, वाटर छ। अब वाटरमा के गर्छौँ भन्दाखेरि चाहिँ यहाँबाट हामीले यसरी लाइट पठाउँछौँ, ठिक छ। यसरी लाइट पठाउँछौँ, यहाँबाट यसरी लाइट पठाउँछौँ। अब यहाँ के हुन्छ भन्दा चाहिँ सस्पेन्सन सलिड्सहरू हुन्छ। जब सस्पेन्सन सलिडहरूमा यो ठोक्किन्छ त्यसपछि के हुन्छ, स्क्याटरिङ हुन्छ। यसरी स्क्याटरिङ भइसकेपछि के गर्ने भन्दा चाहिँ यहाँ एउटा फोटोमिटर राख्ने, यहाँ एउटा फोटोमिटर राख्ने। अनि यो फोटोमिटरले के गर्छ, कलर चेन्ज गरिदिन्छ। अनि कलर चेन्ज गरिसकेपछि यहाँबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ कि यसको टर्बिडिटी कति छ भनेर है त। अनि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ यसरी एनटियु भन्छौँ है त। NTU, nephelometric turbidity unit भन्छौँ है त, टर्बिडिटी युनिट भन्छौँ है त। ओके, ल अब यो टर्बिडिटीको बारेमा बुझ्यौँ। अब टर्बिडिटी पानीमा कति हुनुपर्छ भन्दाखेरि चाहिँ एक्सेप्टेबल लिमिट भनेको कति हुन्छ टर्बिडिटी भन्दाखेरि चाहिँ एक्सेप्टेबल लिमिट भनेको कति हुनु पर्यो भन्दाखेरि चाहिँ 1 एनटियु हुनु पर्यो, ठिक छ। अनि रिजेक्सन भनेको कति हुनु पर्यो भन्दाखेरि चाहिँ कज फर रिजेक्सन भनेको लागि चाहिँ रिजेक्सन लिमिट कति हुनु पर्यो भन्दा चाहिँ 5 एनटियु है त। ओके, अब यसपछि हाम्रो नेक्स्ट के छ भन्दाखेरि चाहिँ कलर छ है त। थर्ड नम्बरमा हामीसँग के छ भन्दाखेरि चाहिँ कलर छ है त। अब पानीको कलर केले गर्दा हुन्छ भन्दा चाहिँ it is due to केले गर्दा भन्दाखेरि चाहिँ सस्पेन्सन सलिड र डिजल्भ सलिड दुवैले गर्दा हुन्छ है। Suspension solid and dissolve solid दुवैले गर्दा हुन्छ है त। डिजल्भ सलिड दुवैले गर्दा हुन्छ है, दुवैले गर्दा हुन्छ। अब सस्पेन्सन सलिड डिजल्भ सलिड दुवैले गर्दा हुन्छ भने अब कलर हामीले कतिसम्म चाहिँ हामीले एक्सेप्टेबल गर्न सक्छौँ कलरलाई भन्दाखेरि चाहिँ अब कलरको चाहिँ हाम्रो एक्सेप्टेबल लिमिट भनेको कलरको 5 TCU भन्छौँ, ट्रु कलर युनिट भन्छौँ है। TCU भनेको ट्रु कलर युनिट। अनि कज फर रिजेक्सन भनेको कति हुनु पर्यो भन्दाखेरि चाहिँ 15 TCU हुनु पर्यो है त। ओके, ल अब त्यसपछि कलर पछि अब हामीले अब कलर नाप्नको लागि पनि ट्रु कलर युनिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले यसमा चाहिँ प्ल्याटिनियम, यसमा चाहिँ हामीले नर्मल वाटर राख्ने अनि यसमा चाहिँ प्ल्याटिनियम राख्ने हो कि क्लोराइड प्ल्याटिनियम आयन राख्ने हो। अनि क्लोराइड पहिला सुरुमा चाहिँ 1 मिलिग्राम क्लोराइड प्ल्याटिनियम आयन राख्ने हो। अनि त्यसपछि हल्लाउने, अनि त्यसपछि एउटा कलर बन्छ होइन। अनि त्यो भनेको चाहिँ 1 TCU भयो, 1 ट्रु कलर युनिट भयो। त्यसपछि त्यसमा फेरि अझै थोरै अझै 1 मिलिग्राम एड गऱ्यौँ भने त्यसको कलर अझै के अरे बाक्लो हुँदै जान्छ होइन। अनि जुन कलर चाहिँ योसँग म्याच हुन्छ त्यो भनेको चाहिँ त्यसको ट्रु कलर युनिट हो भनेर त्यसरी मेजर गर्ने है। यो भनेको कलर पछि अब टेस्ट एन्ड अर्डर होइन। कलर पछि के छ भन्दा चाहिँ टेस्ट एन्ड अर्डर, 4 नम्बरमा चाहिँ टेस्ट एन्ड अर्डर है त। टेस्ट एन्ड अर्डर। अब वाटरको टेस्ट त वाटरको हामीले नाप्न सक्दैनौँ, मेजर गर्न सक्दैनौँ, तर अर्डर चाहिँ हामीले मेजर गर्न सक्छौँ। त्यो अर्डर मेजर गर्ने अर्डरको चाहिँ हाम्रो एक्सेप्टेबल लिमिट कति हुन्छ भन्दा चाहिँ एक्सेप्टेबल लिमिट अफ अर्डर भनेको कति हुन्छ भन्दा चाहिँ लिमिट अफ अर्डर भनेको चाहिँ हाम्रो 1 TC 1 threshold के हो, थ्रेसोल्ड अर्डर युनिट टिओयु हो कि कति छ, टिओयु समथिङ के छ यसको युनिट। अनि यसको कज अफ रिजेक्सन भनेको चाहिँ कति छ भन्दा चाहिँ कज अफ रिजेक्सन भनेको चाहिँ हाम्रो कति छ भन्दा चाहिँ 3 टिसियु टिओयु छ है, threshold colour unit I think है। यसरी threshold order number, sorry threshold order unit होइन नम्बर, थ्रेसोल्ड अर्डर नम्बर है। यसलाई चाहिँ हामीले threshold order ODOUR order number है त, थ्रेसोल्ड अर्डर नम्बर भन्छौँ है त। ओके, 1 र 3 हो है त। ओके, अब त्यसपछि हामी लास्टमा के छ भन्दा चाहिँ टेम्परेचर। अब वाटरको टेम्परेचर कति हुनु पऱ्यो वाटर सप्लाई गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ 10 डिग्री सेल्सियसदेखि लिएर 25 डिग्री सेल्सियसको सम्म चाहिँ हामीले के गर्न सक्छौँ, water temperature should be maintain है त। Water temperature should be maintain गर्नु पऱ्यो है त। मेन्टेन 10देखि लिएर 25 डिग्री सेल्सियसको वाटरको टेम्परेचर हामीले मेन्टेन गर्नु पऱ्यो फर वाटर सप्लाई है त, फर वाटर सप्लाई। योभन्दा बढी भयो भने के हुन्छ भन्दा चाहिँ इन्फेक्सन हुनसक्छ होइन, प्याथोजन्सहरू इन्क्रिज हुनसक्छ। त्यही भएर यति टेम्परेचर चाहिँ हामीले मेन्टेन गर्नु पऱ्यो वाटर सप्लाईको लागि। ओके, ल अब यति पढिसकेपछि हाम्रो चाहिँ वाटर सप्लाईको त्यो ऊ सकियो, फिजिकल इम्प्युरिटी सकियो। अनि अब त्यसपछि चाहिँ हामी नेक्स्ट टपिकहरू फर्दर पढ्दै जान्छौँ है त। ल okay, thank you so much for today's video.